हेलो नमस्ते। आज मिति 2081 साल 10 महिना 30 गते माघ महिनाको अन्तिम कारोबारको दिन र आजको नेप्से अपडेट लिएर आइसकेको छु। र आज नेप्से 1.86 अङ्कले बढ्दै 2685.73 बिन्दुमा क्लोजिङ दिएको छ। र आज नेप्से बढ्दा पनि banking, hotel, hydro, manufacturing, micro, mutual, non life, other trading घटेर बन्द भएको छ भने डेभलपमेन्ट, फाइनेन्स, इन्भेस्टमेन्ट र लाइफ चाहिँ बढेर बन्द भएको छ। र नेप्सेको आरएसआई 55.17 अङ्कमा बन्द भएको छ। र नेप्सेको भोल्युम आज 8 अर्ब 71 करोड रहेको छ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा परेको छ एनआरएन, टप भोल्युममा परेको छ एसएफइएफ म्युचुअल फन्ड एसएफइएफ र टप ट्रान्जेक्सनमा परेको छ आरएफपिएल। र देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। यसलाई मैले 1 आवरमा लिएर गएँ भने तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दा हिजो मैले यो 1 आवरको क्यान्डलमा चाहिँ तपाईँको मेडिकेसन गरिसकेको छ र भोलिको दिन चाहिँ इम्पोर्टेन्ट रहनेछ। भोलि तपाईँको मार्केट माथि नै जाने सम्भावना हाई भन्दै गर्दा तपाईँको यहाँ आरएसआईमा पनि डाइभर्जन थियो, जुन चाहिँ आज प्रपरली माथि नगए पनि आज एकदम स्मुथली बढेको थियो मार्केट। लास्ट आवरमा एकचोटि सेलिङ आयो र तैपनि 15 मिनटको टाइम फ्रेममा हेर्नुहुन्छ भने यहाँ चाहिँ 15 मिनटमा चाहिँ आज बनेको क्यान्डलको सब लोलाई चाहिँ ब्रेक गरेर चाहिँ माथि बडी सस्टेन भएको छ र हिजोकै क्यान्डल अथवा भनौँ दिउँसोकै क्यान्डलभित्र नै तपाईँको बडी क्लोजिङ दिएको छ, जुन पोजिटिभ कुरा हो। र भोलिको दिनमा चाहिँ तपाईँको 2700 2699.53 को पोइन्टलाई ब्रेक गरेर माथि जान्छ भने त्यसपछि तपाईँको नेप्सेको अर्को पोइन्ट रहनेछ 2725। सायद यो पोइन्टमा गइसकेपछि अलिक थोरै करेक्सन आउन सक्ने देखिन्छ। र नेप्से 1 our, 15 minute अथवा तपाईँले 5 मिनटमा हेर्नुभयो भने पनि ठिकै छ, राम्रै देखिन्छ, त्यस्तो खासै केही छैन। र यो नेप्से तपाईँको एकदमै थोरै थोरै बढ्दा चाहिँ स्टकहरूले राम्रो पर्फर्म गर्ने गर्दछ। र तपाईँले यहाँ फ्लोर सिट हेर्नुभयो भने आज धेरैवटा स्टक राम्ररी बढेको देख्न सक्नुहुन्छ कि सबै सेक्टरको, एउटा मात्र सेक्टरलाई नलिउँ, सबै सेक्टरको चाहिँ तपाईँको राम्ररी बढेको देखिन्छ। र भोलिको दिनमा चाहिँ आजको क्यान्डल नै मेजर रहनेछ 2680। इन्ट्राडेमा तपाईँको करेक्सन आए पनि क्लोजिङ दिने बेलामा चाहिँ भोलिको क्यान्डल चाहिँ आजको क्यान्डलभन्दा माथि दिनुपर्ने हुन्छ, जुन चाहिँ अब सायद दिन्छ कि भन्ने चाहिँ म अनुमान गर्न सक्छु। भोलिको दिनमा पनि नेप्से तपाईँको नराम्रो छैन, राम्रो नै छ। र नेप्सेको फर्दर फर्स्ट टार्गेट भनेको रहनेछ तपाईँको 2763 है। 2763मा गइसकेपछि चाहिँ कस्तो खालको फर्मेसन बन्छ त्यसपछि फर्दर टार्गेट आउनेछ नेप्सेको। अहिले तपाईँको नेप्सेको एनालाइसिस गर्नु पर्दाखेरि चाहिँ अब आजको क्यान्डलले चाहिँ लो स्विफ्ट गरिसकेको हुनाले भोलिको क्यान्डल सायद आज तपाईँको यो रिसेन्ट हाईलाई ब्रेक गर्दै 2700 भन्दा माथि बस्छ कि भन्ने मेरो अनुमान हो। र त्यसपछि तपाईँको 2725मा गएर पनि सायद सानो करेक्सन आउन सक्छ। त्यसपछि टार्गेट भनेको 2763 हो र 2763लाई पनि ब्रेक गरेर नेप्से फर्दर माथि जान्छ भने चाहिँ नेक्स्ट टार्गेट भनेको 2780, जुन चाहिँ नेप्सेको खड्गो मानिएको छ, त्यो पोइन्ट नै तपाईँको त्यसपछिको टार्गेट रहनेछ। रिसेन्ट हाई नेप्सेले जुन चाहिँ धेरै टाइम चाहिँ ब्रेक गर्न खोज्दा पनि ब्रेक गर्न नसकेको पोर्सन चाहिँ तपाईँको नेप्सेको टार्गेट रहनेछ है। र नेप्से समग्रमा ठिकै छ, नेप्से तपाईँको नराम्रो छैन। रेड क्यान्डल बने पनि हिजोको क्यान्डलभन्दा माथि बस्न सफल भएको छ र सानो टाइम फ्रेमबाट हेर्दा पनि तपाईँको राम्रो नै छ। र भोलिको दिनमा यो आज बनेको क्यान्डलको लोभन्दा तल चाहिँ क्लोजिङ दिनु भएन, त्यसभित्रै अथवा आज बनेको क्यान्डलको हाईभन्दा माथि क्लोजिङ दियो भने एकदमै राम्रो छ नेप्से। नेप्सेमा अरू त्यस्तो खासै केही छैन। र सबैभन्दा धेरै बढ्नेमा आज परेको छ फाइनेन्स। मैले फाइनेन्सबाटै सुरु गर्न चाहेँ। अब फाइनेन्स तपाईँको बढे पनि यो इनसाइड भएर बसेको छ, फाइनेन्समा केही बिग्रेको पनि छैन, केही बनेको पनि छैन। तपाईँको यो 2810 ब्रेक गऱ्यो भने तपाईँको एकदम ऱ्यापिडली बाई आउन सक्छ फाइनेन्समा। र 2676 ब्रेक नगरेसम्म चाहिँ तपाईँको फाइनेन्स चाहिँ साइडवेज देखिन्छ। अर्को छ त्यसपछि बढ्नेमा डेभलपमेन्ट। डेभलपमेन्ट ब्याङ्क पनि तपाईँको ठिकै देखिन्छ। अब डेभलपमेन्ट तपाईँको यो रिसेन्ट हाईसम्म जाने देखियो, जुन चाहिँ आज धेरैवटा कम्पनी डेभलपमेन्टको बढेको देखिन्छ। अब फ्लोर सिटमा तपाईँले चेक गरेर हेर्न सक्नुहुन्छ। र डेभलपमेन्टको फर्स्ट टार्गेट भनेको तपाईँको 6069देखि 6301 चाहिँ डेभलपमेन्टको टार्गेट रहनेछ भने करेक्सन आए पनि तपाईँको 5709मा भ्यालिड करेक्सन भयो भने इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ तपाईँ यदि ट्रेडर हो, रिस्क म्यानेजमेन्ट गर्न सक्नुहुन्छ भने। नत्र मेरो साइडबाट चाहिँ डेभलपमेन्ट ब्याङ्क तपाईँलाई बाईको लागि रिकमेन्डेड छैन। अर्को बढेको छ इन्भेस्टमेन्ट। अब तपाईँ मेरो रेगुलर भ्युवर हुनुहुन्छ भने मैले इन्भेस्टमेन्टलाई चाहिँ केही दिन अगाडि, 2-3 दिन अगाडि तपाईँको नेप्से जस्तै फर्मेसन बनेको छ र आगामी दिनमा इन्भेस्टमेन्टलाई चाहिँ विशेष वाच गर्नुहोला भनेको थिएँ। त्यही अनुसार नै इन्भेस्टमेन्टमा भएका कम्पनीहरू आज सबै एकदम राम्रो बढेको देख्न सक्नुहुन्छ। तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। जस्तै यसमा तपाईँको 7वटा कम्पनी लिस्टेड मध्येमा 3वटा कम्पनी एकदम धेरै बढेको छ, जसमा सिएसडिसी र एनआरएन 5% प्लस बढेको छ भने हाते पनि तपाईँको दिउँसो मार्केट 4 ट्रेडिङ आवरमा चाहिँ तपाईँको 4-5%ले नै बढेको थियो भने अनन्त तपाईँको 3.5% बढेर बन्द भएको छ।
नेप्से जस्तै फर्मेसन भएको भएर चाहिँ यो तपाईँको इन्भेस्टमेन्ट राम्रो छ र इन्भेस्टमेन्टको पनि टार्गेट नेप्सेसँगै डिपेन्ड हुने भयो। नेप्से जता जता इन्भेस्टमेन्ट सेक्टर पनि त्यता त्यता, इन्भेस्टमेन्ट सेक्टर पनि तपाईँको नेप्से जस्तै नै फर्दर नेप्से गयो भने यो पनि माथि जाने देखिन्छ। अर्को बढेर बन्द भएको छ लाइफ, सरी लाइफ पनि तपाईँको ठिकै देखिन्छ। अब यो हिजोको क्यान्डलभन्दा माथि सस्टेन भए पनि तपाईँको सेलिङ आएको जस्तो देखियो र भोलिको दिनमा यसले तपाईँको आजको क्यान्डललाई प्रोटेक्ट गरेर जान्छ भने लाइफ इन्सुरेन्स पनि थोरै बढ्ने सम्भावना रह्यो। र सुरु गरौँ हामी घटेको तर्फबाट। ब्याङ्किङ तपाईँको कन्टिन्यू घट्दै गर्दाखेरि चाहिँ ब्याङ्किङ तपाईँको यो जोनसम्म नआएसम्म चाहिँ के हुन्छ भनेर भन्न सकिने अवस्था रहेन र यो जोनसम्म आउँछ नै अथवा यो जोनलाई तपाईँको यहाँ टच गरेर पनि मिटिगेसन भएर ब्याक हुनसक्छ ब्याङ्किङ। त्यसपछि रह्यो हाम्रो होटेल। अब होटेलमा चाहिँ तपाईँको आज सेल गरेको जस्तो देखियो, होटेलमा चाहिँ सेलिङ आएको जस्तो देखियो र यसले रिसेन्टली लो क्यान्डललाई पनि तपाईँको टच गरिसकेको हुनाले सायद होटेल अब यो क्यान्डलबाट पनि ब्याक हुन त सक्छ। अब भोलिको दिनमा होटेल सायद यहाँबाट ब्याक हुन सक्ने सम्भावना रह्यो। अब भोलिको दिनले नै भन्ने छ तपाईँको ब्याक हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ, तर होटेल चाहिँ तपाईँको प्रफिट बुक गरेको जस्तो पनि देखियो। र हाइड्रो पावर पनि तपाईँको आज एकदम थोरै घटेर बन्द भएको छ। क्यान्डल चाहिँ तपाईँको स्ट्रङै बनेको छ र हाइड्रो पावर चाहिँ रिसेन्ट हाईलाई ब्रेक गरिसकेपछि चाहिँ एकदमै स्ट्रङली बसिरहेको छ, जुन चाहिँ धेरै दिनदेखि बस्दै गर्दाखेरि चाहिँ हिजोको क्यान्डल बुलिस मरुबुजु बनाउँदै गर्दा हिजोको क्यान्डलभन्दा पनि आज माथि बस्न सफल भएको छ। हाइड्रो पावर इन्डेक्स पनि आगामी दिनमा राम्रो छ र भोलिको दिनमा हाइड्रो पावर इन्डेक्सले तपाईँको यो आजको क्यान्डलभन्दा माथि सस्टेन हुन्छ भने हाइड्रो पावर इन्डेक्स चाहिँ तपाईँको अल टाइम हाई ब्रेक गर्नेछ, त्यसमा कुनै दुई मत रहेन। त्यसैले हाइड्रो पावर इन्डेक्सलाई चाहिँ विशेष वाच गर्नु होला है। अर्को छ म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङ तपाईँको कन्टिन्यू घट्दै गर्दाखेरि यो पनि ब्याक हुने जोनसम्म आइसकेको छ र यो जोनमा आएपछि कस्तो खालको फर्मेसन बनाउँछ त्यही अनुसार नै तपाईँको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ ब्याक हुन सक्ने सम्भावना रह्यो। अर्को छ माइक्रो फाइनेन्स इन्डेक्स पनि तपाईँको एकदम स्ट्रङली यो बुलिस माराबुजु बनाइसकेपछि स्ट्रङली एकदम प्रोटेक्ट गरेर बसेको छ र आगामी दिनमा यसले यही जोनबाट पनि ब्याक हुन सक्यो भने तपाईँको माइक्रो फाइनेन्स थोरै तल आए पनि तपाईँको आत्तिनुपर्ने केस छैन। जुन चाहिँ माइक्रो फाइनेन्स रिसेन्टली माथि जान सक्छ, जुन आरएसआईको बेसिसबाट हेर्नुहुन्छ भने पनि आरएसआई 61.76 छ र आरएसआई 60 भन्दा तल नगएसम्म माइक्रो फाइनेन्स इन्डेक्स पनि तपाईँको एउटा मुभ चाहिँ आउन सक्ने सम्भावना रह्यो है। अर्को छ नन लाइफ। नन लाइफ चाहिँ तपाईँको हिजोदेखि अस्तिदेखि एउटै जोनमा ट्र्याप भएर बसेको छ। नन लाइफ इन्सुरेन्स पनि यो पनि तपाईँको यही जोनसम्म आउन आउन लागिसकेको छ, तर यहाँ अब सायद यो नछोइकन आजको क्यान्डलले लो सिफ्ट गरेको हुनाले र हिजोको क्यान्डलको बडीभित्र बसेको हुनाले नन लाइफ इन्सुरेन्स पनि यहाँबाट ब्याक चाहिँ हुन सक्ने सम्भावना रह्यो है। अर्को छ अदर इन्डेक्स। अदर इन्डेक्समा पनि तपाईँको आज सेल नै देखियो र आरएसआई पनि अदर इन्डेक्स तपाईँको 60 भन्दा तलतिर गएको छ र अदर इन्डेक्स तपाईँको अब आउन सक्ने जोन भनेको 2037सम्म पनि आउन सक्छ कि भन्ने अनुमान हो र यो क्यान्डललाई मिटिगेसन गरेर यही क्यान्डलभित्र तपाईँको बसिरहेको हुनाले सायद भोलिको दिनमा यदि केही गरेर आजको क्यान्डलभन्दा माथि सस्टेन भयो भने जान पनि सक्छ अथवा नगएको केसमा चाहिँ तपाईँको करेक्सन आयो भने 2037सम्म पनि आउन सक्ने देखियो अदर इन्डेक्स। अर्को छ हाम्रो ट्रेडिङ। ट्रेडिङ तपाईँको कति दिनदेखि साइडवेज छ र ट्रेडिङलाई मैले भनिहालेँ यो जोन प्रोटेक्ट गरुन्जेलसम्म ठिक छ, नभए यो अझै पनि साइडवेज छ र यो भत्काउँछ भने यो रिसेन्टली योभन्दा अझै तल आउने देखिन्छ ट्रेडिङ इन्डेक्स। लागौँ अब नेप्सेतर्फ नै। नेप्से फर्दर राम्रो नै छ। नेप्से तपाईँको जसरी आज बढेको छ त्यसरी नै कन्टिन्यू बढ्यो भने तपाईँको स्टक राम्रो बढ्छ। नेप्से चाहिँ तपाईँको 5-10 अङ्क मात्र बढेको खण्डमा चाहिँ स्टकले राम्रो पर्फर्म गर्छ र नेप्से एकदम हाई बढ्यो भने चाहिँ तपाईँको स्टकले पर्फर्म गर्दैन। त्यसैले नेप्से आगामी दिनमा राम्रो छ। आजको क्यान्डलको लो पोइन्टलाई तपाईँले याद गर्नु पर्यो भोलिको दिनमा ट्रेड गर्नको लागि अथवा बाई गर्नको लागि। त्यसैले यो 2680 प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ नेप्से फर्दर ब्याक हुन सक्ने सम्भावना हाई। र आजको नेप्से अपडेट यति नै। हस्त, धन्यवाद।